नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आज सुरुवातमै नेपाली सिनेमाका सुपरस्टार नायक प्रदीप खड्कालाई जन्मदिनको शुभकामना दिन चाहन्छु। आज नायक प्रदीप खड्काको जन्मदिन र उनको जन्मदिन विशेष बनेको छ। किन विशेष बनेको छ भन्दा कहिलेकाहीँ हामी साउथ फिल्ममा देख्छौँ नि, कलाकारको जन्मदिनमा, स्टारको जन्मदिनमा उसको मात्रै सिन राखेर फिल्मको टिजर ट्रेलर रिलिज गर्ने। आज चलचित्र पिताम्बरको टिमले उनलाई टेक गिफ्ट दिएको छ, टिजर गिफ्ट दिएको छ। दोस्रो टिजर जहाँ प्रदीप खड्का मात्रै छन्, उनको एक्सन त्यही छ, उनको रोमान्स त्यही छ, हरेक कुरा उनी देखिएका छन्। र यो टिजर हेर्दै गर्दाखेरि ओहो, प्रदीप खड्का is back भन्न मन लाग्यो कि प्रदीप खड्कालाई एक दुईवटा फिल्म फ्लप भएर केही असर गर्दैन भन्ने कुरा यो टिजर हेरेपछि तपाईँले पनि महसुस गर्नुभयो होला। कृषा चौलागाईले प्रदीप खड्काको एउटा ड्रिम फिल्म बनाइदिएकी छन्, जहाँ प्रदीप खड्का आफूलाई बाँच्न पाएका छन्, आफ्नो काम देखाउन पाएका छन्। र यो सिनेमाको टिजरमा तपाईँले हेर्नुभयो भने प्रदीप खड्काको एक्सन बवाल छ, उनको लुक्स हेर्नुहोस्, उनको स्टाइल हेर्नुहोस्, हरेकतिरबाट। र प्रदीपले यस्तो पनि एक्सन गर्छन् र भन्ने कुरा पिताम्बरको यो दोस्रो टिजरबाट देखिन्छ। र उनलाई सुपरस्टारको ट्याग दिएको छ। मलाई लाग्छ प्रदीप खड्काले पिताम्बर भन्ने फिल्मबाट भने आफ्नो जुन सुपरस्टारको ट्याग छ त्यसलाई जोगाउनेछन्। र यो सिनेमाको टिजर रिलिज भएको छ, उनलाई शुभकामनाको एकदमै लर्को लागेको छ। र यी नायकले शुभकामनाको जुन प्राप्त गरिरहेका छन् त्यो बिचमा यो नायकको बारेमा, प्रदीप खड्काको बारेमा, प्रदीप खड्कासँग काम गर्दाको बारेमा के भन्छन् नेपाली फिल्मका चर्चित नायकहरू दयाहाङ राई, सौगात मल्ल, तपाईँलाई म यहाँ देखाउँदैछु।
प्रदीपसँग काम गर्दा एकदम रमाइलो अनुभव भयो मलाई। भनौँ पहिला काम गरेको थिएन होइन, र एकदम सजिलोसँग, एकदम हार्डवर्किङ होइन, र एकदमै मेहनत गरिरहेको थियो उसले। र त्यस्तो गर्मीमा हाम्रो एक्सन सिनहरू नै कति धेरै थियो होइन, त्यसमा पनि हामीले एकदमै रमाइलोसँग बितायौँ भनौँ न, मेहनत गरेर। र अब आउने फिल्ममा पनि हामी पिताम्बर टूमा पनि हामी सँगै नै काम गर्दैछौँ। अरू पनि धेरै काम गर्ने मौका मिलोस् भन्छु म।
प्रदीपसँग पहिलोचोटि स्क्रिन सेयर गरिरहँदाखेरि चाहिँ उसलाई मैले कस्तो महसुस गरेँ भने त्योभन्दा अगाडि धेरैजना एक्टरहरू त्यही सेटमा धेरै एक्टरहरूसँग मैले धेरै पछाडि स्क्रिन सेयर गरेँ। खास भन्ने हो भने चाहिँ अनु, हाम्रो के अरे प्रमोद अनि सौगातसँग। त्यस पछाडि दोस्रो दिन मात्रै होला हाम्रो प्रदीपसँगको भेटघाट। रेगुलरै लागिरहेको थियो, तर इन्ट्रेस्टिङ, एकदमै एनर्जेटिक लाग्यो पर्सन चाहिँ नै। ऊ जहिले पनि एनर्जी बोकेर हिँड्ने मान्छे हो। जस एकदम एकदम पोजिटिभ भाइब आएको थियो।
ल हेर्नुहोस्, पिताम्बरमा एकसाथ प्रदीप खड्कासँग काम गर्दा सौगात मल्ल, दयाहाङ राई जस्ता भेटरान कलाकार पनि यति धेरै खुसी छन् र उनको प्रशंसा गरिरहेका छन्। भनेपछि प्रदीप खड्काले केही त एचिभ गरेका छन् भन्ने कुरा यहाँबाट बुझ्नुपर्छ। पहिलो फिल्म फ्लप भयो, तर दोस्रो फिल्मबाट सुपरस्टार, त्यसपछि ब्याक टु ब्याक उतार चढाव जस्तो भए पनि नेपाली फिल्मले सर्वाधिक धेरै खोजेको नायक अहिले को भन्दा प्रदीप खड्का। त्यस कारणले गर्दा उनको भर्सटाइल जुन एक्टिङ छ त्यसको चर्चा पनि हुने गर्छ। उनी स्टार पनि बनिदिन्छन्, उनी एक्टर पनि बनिदिन्छन्, उनी एक्सन किङ पनि बनिदिन्छन्, उनी फेरि पुजार सार्कीमा त्यस्तै खालको गेटअप गर्न पनि माहिर छन्। भनेपछि उनले सबै चिज गर्छन्। तर यो बिचमा प्रदीप खड्कालाई अब चियो चर्चाको एउटा सुझाव के छ भने प्रदीप खड्कालाई लाग्ने गरेको अहिले फिल्म इन्डस्ट्रीमा सबभन्दा धेरै लाग्ने गरेको एउटा आरोप के छ भने प्रदीप खड्का धेरै बोल्छन्, सबै कुरा जाने जस्तै बोल्छन्, बोल्नु नपर्ने कुरामा पनि बोल्छन्, कहिलेकाहीँ धेरै बोल्छन् भनिएको छ। प्रदीपजी यति कुरा कन्ट्रोल गर्नुहोस्, अरू चिजमा तपाईँ सबै चिजमा बवाल हुनुहुन्छ। तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। जस्तो तरिकाले तपाईँको करियर अगाडि बढिरहेको छ, यो करियरलाई जोगाउनको लागि, यसलाई बचाउनको लागि मेहनत तपाईँले गर्नुभएकै छ, अझै मेहनत गर्नुहोला। र सिनेमाप्रतिको तपाईँको जुन डेडिकेसन छ धेरैले प्रशंसा गर्छन्। अरू जे जस्तो होस्, फिल्म चलोस् नचलोस्, तर सिनेमा बनिसकेपछि निर्माताको साथमा नरहने, निर्मातासँग लड्ने, निर्मातालाई केही पर्दाखेरि अगाडि उभिने कोही नायक नेपाली फिल्ममा छ भने त्यो प्रदीप खड्का हुन् भनेर धेरैले भन्ने गर्छन्। तपाईँ यस्तै रहनुहोला। त्यही मैले अहिले सुझाव दिएँ नि, तपाईँ धेरै बोल्नुहुन्छ अनि नचाहिने कुरामा पनि कहिलेकाहीँ प्रदीपले अरूलाई ड्र्याग गर्ने कोसिस गर्छन् भन्ने एउटा आरोप छ। त्यो आरोपबाट मुक्त हुनुहोस्, अरू कुरामा तपाईँ सही हुनुहुन्छ। तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, गायक सुशान्त केसीको भक्तपुरको सल्लाघारीमा कन्सर्ट भयो। कन्सर्टले धुम मचायो, 15-16 हजार दर्शकले कन्सर्ट हेरे, रमाए, झुमे, रोए, कराए। तर यो बीचमा एउटा भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल छ। त्यो भाइरल के छ भन्नुहुन्छ भने सुशान्त केसीले दुर्गेश थापालाई सम्झिएका छन्। एकैछिन पहिला यो भिडियो हेर्नुहोस्।
खै हजुरहरूलाई उफार्न त दुर्गेश थापा नै ल्याउनु पर्ने हो कि के हो? अनि उफ्रिनु पर्यो हामी पनि।
अलि उफ्रिनु पर्यो कि बजाउने हो? होइन, हुँदैन।
ल सुशान्त केसीले हुटिङ नआएपछि दुर्गेश थापा चाहिने हो त्यसको लागि भने र उनको यो भनाइको यति बेला दुई तरिकाबाट व्याख्या गरिएको छ। एउटा, नेपाली साङ्गीतिक क्षेत्रमा यदि कसैले क्राउडलाई एकदमै जुरुजुरु पार्न सक्छ, उचाल्न सक्छ भने त्यो गायक दुर्गेश थापा हुन्। सायद त्यो भएर उनले सुशान्त केसीले दुर्गेश थापा चाहिएको भन्न खोजेका हुन् भन्ने पनि बुझ्न सकियो। र अर्कोतिर फेरि सुशान्तको यो भनाइलाई लिएर आलोचना भइरहेको छ, उनलाई गाली पनि आइरहेको छ। कसरी भन्नुहुन्छ भने दुर्गेश थापाको उनले आलोचना गरे, दुर्गेश थापालाई उनले कमजोर सोचे, म जस्तो गायक पाउँदा पनि तिमीहरूले रमाइलो गरिरहेका छैनौ, तिमीहरूलाई दुर्गेश चाहिएको हो भन्ने खालको उनको यो कोणबाट पनि यो उनको भनाइलाई हेरिएको छ। खैर, जे जस्तो तरिकाबाट हेरियोस्, तर दुर्गेश थापाले भन्दै आएका छन् नि दुश्मन हेरेको हेरै दुर्गेश थापा आफैमा एउटा ब्रान्ड हो भएर। अब दुर्गेश थापाले त्यो कुरा पुष्टि पनि गर्दै गइरहेका छन् कि उनी नेपाली साङ्गीतिक क्षेत्रमा अझ भनौँ स्टेजको लागि चाहिँ ब्रान्ड हुन् भनेर कुरा दुर्गेश थापाले पुष्टि गर्दै गइरहेका छन्। सुशान्तको यो भनाइले अझै बढी पुष्टि गर्छ। यदि नेपालमा पछिल्लो समयमा यो एक वर्षमा कसैले एउटा ठुलो गाली गलौज बहिष्कारबाट आफूलाई बाहिर निकाल्यो र त्यसपछि आफूलाई आम दर्शक श्रोताको माझमा ल्यायो र प्रगति पनि गर्यो र आम दर्शकको सर्वाधिक धेरै डिमान्डेड गायक पनि बन्यो भने त्यो दुर्गेश थापा हुन्। दुर्गेश थापाले राम्रो गीत गाउँछन् गाउँदैनन् त्यो आफ्नो ठाउँमा होला, तर दुर्गेश थापा पर्फर्मर चाहिँ खत्रै हुन्, स्टेजको लागि त उनी राजै हुन्। त्यस कारणले गर्दा दुर्गेश थापाले आफूलाई ब्रान्ड भन्ने गरेका छन्। तर सुशान्त केसीलाई पनि दुर्गेश थापाको याद आएछ, यसको लागि चाहिँ खुसी नै मान्नुपर्छ। अब यसलाई जुन कोणबाट विश्लेषण गर्दा पनि हुने भइहाल्यो। दर्शकवृन्द, चलचित्र जेरी अन टपको छायाङ्कन भइरहेको छ र यो सिनेमाको छायाङ्कन भइरहँदाखेरि नायिका आँचल शर्माको हातबाट दुईवटा फिल्म फुत्किएका छन्। एउटा फिल्म त पिताम्बर भइगयो, जुन सिनेमामा उनले काम गर्ने पक्का भएको थियो, तर जेरी अन टपको कारणले गर्दा उनले यो सिनेमामा समय दिन भ्याइनन्। यो फिल्मको जुन सुटिङ भयो त्यो भएर रिलिजको लागि तयार भइसकेको छ। आँचलले यो फिल्म गुमाइन्। र अर्को सिनेमा हर्ष, जसको यति बेला धमाधम छायाङ्कन भइरहेको छ र हर्ष भन्ने फिल्मको छायाङ्कन भइरहँदाखेरि नायिका आँचल शर्मा अन्तिमसम्म पनि धेरैलाई आँचल शर्मा नै हुन् भन्ने लागेको थियो, तर सिनेमाको मुहुर्तमा नायिका वर्षा राउत आइपुगिन् र उनले यो सिनेमामा काम गरिन्। अहिले धमाधम यो फिल्मको छायाङ्कन भइरहेको छ। अब पिताम्बरको छायाङ्कन सकेर रिलिजको लागि तयार छ, हर्षको पनि छायाङ्कन भइरहेको छ, यता जेरी अनटपको अझै छायाङ्कन भइरहेको छ। आँचल शर्मा अझै जेरी अनटपको लागि काम गरिरहेकी छन्। तर उनी खुसी केमा छिन् भन्दा जेरी अनटपको काम चाहिँ गजब भएको छ है। जेरी अनटप जे होस्, मैले अरू दुईवटा फिल्म छोड्नु परे पनि यो फिल्मको काम चाहिँ गजब भएको छ, गजब तरिकाले खिचिएको छ, त्यसको लागि चाहिँ म खुसी छु भन्ने कुरा आँचल शर्माको छ। अब यो सिनेमाको छायाङ्कन लम्बिँदा अनमोल केसीलाई, जस्ता गुरुङलाई केही फरक परेको छैन। तर यता फेरि केदार घिमिरे माग्ने बुढाले चलचित्र माग्ने राजाको छायाङ्कन सुरु गरिसके, तर सिनेमा जेरी अनटप खिची नै रहेको छ। अझै दुईटा गीत बाँकी छ, मुस्ताङमा 10 दिन त बाँकी नै छ। भनेपछि यो जेरी अनटप खिचिन्छ चाहिँ कति, यो चाहिँ अचम्म लाग्दो कुरा छ। तर आँचल शर्माले दुईवटा सिनेमा भने गुमाएकी छन्। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाह पोखराबाट काठमाडौँ आउँदा तपाईँले ठुलो भिड देख्नुभयो। उनलाई स्वागत गर्नको लागि हजारौँ राजावादीहरू त्यो भिडमा पुगे र उनलाई स्वागत गरेर निर्मल निवाससम्म पुर्याइयो। तर पूर्व राजा आउँदाखेरि यसको फाइदा माग्ने राजाले लिएको छ। माग्ने राजा भन्ने सिनेमाको लागि एउटा ठुलो क्राउड चाहिएको थियो, जहाँ नेपालको झन्डा बोकिएको क्राउड चाहिएको थियो। अब त्यत्रो क्राउड जम्मा गरेर भेला गर्दा त अर्को 4-5 लाख रुपियाँ खर्च हुन्थ्यो। तर मौकाको फाइदा उठाउँदै 7वटा क्यामेरा, विमानस्थलदेखि गौशालासम्म 7वटा क्यामेरा राखेर यो सिनेमाको क्राउड छायाङ्कन गरिएको छ र माग्ने राजाको टिमले अनुमति लिएरै छायाङ्कन गरेको बताएको छ। भनेपछि त्यो क्राउड 2 मिनट जति त्यो फिल्ममा देखिनेछ। भनेपछि पूर्व राजा काठमाडौँ आउँदा माग्ने राजालाई भने मजाले फाइदा भएछ। ऋषि लामिछानेको निर्देशनमा तयार भइरहेको यो सिनेमा, जहाँ तपाईँले केदार घिमिरे माग्ने बुढालाई माग्ने राजाको रूपमा देख्नुहुन्छ। फिल्ममा वर्षा शिवाकोटी, आर्यन सिगदेल, विल्सन विक्रम राई पनि छन् र सिनेमालाई हरितालिका तीजको अवसर पारेर आउँदो वर्ष रिलिज गरिनेछ। तर त्यो भिडमा, त्यो क्राउडमा माग्ने राजाको क्यामेरा लागेको तपाईँले थाहा पाउनुभयो कि भएन? तपाईँलाई पक्कै पनि यो सरप्राइज नै भएको हुनुपर्छ। दर्शकवृन्द, चलचित्र वरिष्ठ बलराममा सुरुवातमा नायिका दिव्या रायमाझीले काम गर्ने कुरा थियो, तर अहिले यो सिनेमामा समृद्धि अर्यालको इन्ट्री भयो र यो सिनेमाको धमाधम छायाङ्कन भइरहेको छ। र बजारमा चर्चा छ चलचित्र एक्टर भन्ने फिल्म असफल भएपछि यसको टिमले नायिका दिव्या रायमाझीलाई हटाएर समृद्धि अर्याललाई इन्ट्री गरायो भन्ने चर्चा छ। तर यो कुराको निर्देशक सुरेन्द्र पौडेलले खण्डन गरेका छन्। खण्डन कसरी गरेका छन् भन्नुहुन्छ भने यो सिनेमा जति बेला बन्ने कुरा थियो त्यति बेला यो सिनेमालाई रोहित अधिकारीले बनाउने कुरा थियो र रोहित अधिकारीले बनाउने बेलामा त्यो बेलामा उनले दिव्यालाई इन्ट्री गराउने कुरा गरेका थिए। तर जब सुरेन्द्र पौडेल र यो टिम चेन्ज भयो, रोहित अधिकारीले वरिष्ठ बलराम अर्को ब्यानरलाई दिए, त्यसपछि नायिका परिवर्तन भएकी हुन्। यसमा दिव्या रायमाझीको फिल्म फ्लप भएर निकालिएको, अर्की नायिका राखेको भन्ने कुरै होइन। यो दुईवटा टिमको कुरा भयो। पहिलो टिमले दिव्यालाई राखेको थियो, तर दोस्रो टिमले समृद्धिलाई राखेको हो। यसमा उनलाई फिल्म फ्लप भएर निकालिएको होइन भन्ने कुरा सुरेन्द्र पौडेलको छ। अब सुरेन्द्र पौडेलले यो खण्डन गर्न आवश्यक थिएन, तर गरे ठिकै छ। दिव्यालाई पनि यसले फाइदै गर्ला। सिनेमा तपाईँले हेर्नुभयो भने दयाहाङ राई, त्यस्तै गरी विजय बराल, त्यसपछि पशुपति राई लगायत कलाकारको अभिनय छ र समृद्धि अर्याल जसले चलचित्र फर्की फर्कीमा काम गरेकी थिइन्, अब यो फिल्ममा उनी मुख्य नायिकाको रूपमा देखिँदैछिन्। यसको हाल धमाधम छायाङ्कन चलिरहेको छ। दर्शकवृन्द, हलमा आज चौथो दिन लागिरहेको चलचित्र होस्टेल 3 को जब चर्चा भयो, चर्चामा धेरै जसो तपाईँले हेर्नुभयो भने मिडियामा बढी कसको चर्चा छ? कुल भाइको। अब कुलभाइ नाम चलेका एकजना टिकटकर हुन्, उनी फिल्ममा आए, उनको फ्यान फलोइङ राम्रो छ, त्यस कारणले गर्दा उनको चर्चा भयो। कुलभाइले फिल्ममा राम्रो काम पनि गरेका छन्। तर यसो भन्दै गर्दा फिल्मका अरू जुन कलाकार छन् उनीहरूको कामलाई भने हामीले अवमूल्यन गर्न मिल्दैन। यो सिनेमामा सबभन्दा खतरा काम गरेको भनेको आशिष घिमिरे र पदम तामाङले हो। आशिष र पदमले पहिलो पार्टमा यसरी होल्ड गरिदिएका छन्, उनीहरूले होल्ड गर्दाखेरि नै जहाँ तपाईँले कुलभाइ रिहान गिरीले आफ्नो पार्टमा मजाले खेल्न पाएका छन् र उनीहरूको पार्ट अगाडि बढाउन निर्देशकलाई सजिलो भएको छ। त्यस कारणले गर्दा आशिष घिमिरे र पदम तामाङको कामलाई चाहिँ हामीले बिर्सन हुँदैन। हामी एकजना कलाकारलाई मात्रै बबाल काम गर्यो भन्दा उनीहरूलाई अन्याय हुनसक्छ। त्यस कारणले गर्दा मैले यो चर्चा गरिरहेको छु कि कुलबाईले राम्रो काम गरेका छन्, रिहान गिरीले राम्रो काम गरेका छन्, तर आशिष घिमिरे पदम तामाङको कामलाई अवमूल्यन नगर, उनीहरूले पनि गजब काम गरेका छन्। र सँगसँगै सिमरन पन्तको काम पनि गजब छ। र तपाईँलाई म जानकारी गराउँछु, अहिले नेपाली फिल्ममा एकदम धेरै चर्चा भएको र ओहो यी नायिकालाई लिनुपर्छ कि भनेर खोजिएकी नायिका चाहिँ सिमरन पन्त हुन् है। सिमरन पन्तको बारेमा धेरैले चासो व्यक्त गरेका छन्, ओहो सिमरनलाई लिनुपर्छ कि भनेर धेरै राम्रा राम्रा ब्यानरले पनि निधि खोजी गरिरहेका छन्। त्यस कारणले गर्दा सिमरनको पनि मैले भविष्य राम्रो देख्छु। त्यो सँगसँगै तपाईँले हेर्नुभयो भने फिल्ममा हेना नगरकोटी छन्, उनको पनि काम राम्रो छ। सिनेमामा ओभरअल सबै कलाकारले राम्रो काम गरेका छन्। त्यस कारणले गर्दा यसलाई ओभरअल रूपमा हेर्दाखेरि यो कुलबाईको मात्र फिल्म नभएर यो सिङ्गो फिल्म होस्टेल 3 छ, यी सबै कलाकारको, शशाङ्क कणेल निर्देशकको, यसको निर्माण पक्षको फिल्म हो। त्यस कारणले गर्दा होस्टेलले स्टार जन्माएको छ, जन्माउँछ भन्ने मलाई लाग्छ। तर आशिष घिमिरे, पदम तामाङ, त्यस्तै गरी सिमरन पन्तको चर्चा पनि फिल्म इन्डस्ट्रीमा कम छैन। दर्शकवृन्द, चैतको 8 गतेबाट एउटा फिल्म रिलिजमा आउँदैछ। सिनेमाको नाम हो द्रौपदी। र द्रौपदी भन्ने जुन सिनेमा छ, यो सिनेमाको ट्रेलर रिलिज भएको छ र यो सिनेमाले कर्णालीको सुन्दरता, जनजीवन, रोजगारीको अभावमा मुगलान जानुको पीडालाई फिल्ममा देखाएको छ र एक महिलाको कथा छ। तपाईँलाई जानकारी गराउँ, नारी संवेदनाको कथामा यो फिल्म निर्माण भएको, जसलाई ऋषिराज आचार्यले निर्देशन गरेका हुन्। फिल्ममा तपाईँले हेर्नुभयो भने ऋषिराज आचार्यको मुख्य भूमिका छ। त्यसपछाडि आश्विनी साई, गायक रोबी ओड, सुजाता तिमल्सिना, कविराज बाम, जेल्सन अधिकारी लगायत कलाकारको यसमा अभिनय छ र यसमा कर्णालीको सुन्दरता छ, त्यसपछि गएर कर्णालीको पीडा छ, एकजना महिलाले भोग्नु परेको पीडा छ, द्वन्द्व छ, त्यसपछि गएर क्रन्दन छ, धेरै कुराहरू छ द्रौपदीमा। त्यस कारणले गर्दा चैतको 8 गते एउटा यो मौलिक कथा बोकेको सिनेमा तपाईँले हलमा गएर हेर्न सक्नुहुन्छ, जसले तपाईँलाई कर्णालीको ठाउँमा त लैजान्छ नै, किनकि हामीले लास्ट हेरेर पनि कर्णाली निकै मन पराएका छौँ। अब यो सिनेमाले अझै फुल प्याकेजमा कर्णाली देखाउनेछ, त्यो सँगसँगै कर्णालीको रहन सहन पनि देखाउनेछ। यस कारणले गर्दा कर्णालीमा खिचिएको यो फिल्म हेर्न नबिर्सनुहोला। चैतको 8 गते आउँदैछ द्रौपदी, हेर्न नबिर्सनुहोला। यता नायक दिलीप रायमाझी काँधमा बोको बोकेर हिँडिरहेका छन् र यो बोको बोकेको फिल्म चाहिँ हो हेल्लो काशीराम। तपाईँलाई जानकारी गरौँ, रिम विश्वकर्माको निर्देशनमा तयार भएको यो सिनेमा जुन आउँदो वर्षको जेठको 2 गतेबाट रिलिज हुने भयो र यसको आज फर्स्ट लुक रिलिज गर्दै दिलीप रायमाझीको गेटअप सार्वजनिक गरिएको हो र दिलीप रायमाझीले यो फिल्म सट्याक सुटुक पारेर छायाङ्कन गरेछन्, धेरै हल्ला पनि भएन र यसको फर्स्ट लुक आएपछि पक्कै पनि चर्चा भइरहेको छ। र यो सिनेमा तपाईँले सुरवीर पण्डित, रामचन्द्र अधिकारी, सुशील पोखरेल, उमेश राई लगायत कलाकारको अभिनय देख्नुहुन्छ र यो फिल्म एउटा सामाजिक कथावस्तुमा कमेडी जनरामा निर्माण भएको फिल्म हो। दिलीप रायमाझीलाई तपाईँले यो अवतारमा देख्दाखेरि पक्कै पनि तपाईँलाई यो फिल्मलाई लिएर उत्साहित हुनुभयो होला। जेठको 2 गते दिलीप रायमाझीको हेल्लो काशीराम आउँदैछ, प्रतीक्षा गर्नुहोला। दर्शकवृन्द, यो भन्दै दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँ घरमै बसेर नयाँ नयाँ नेपाली फिल्म हेर्न चाहनुहुन्छ भने तपाईँले कृपया MSM app download गर्न नबिर्सनुहोला। तपाईँको ट्याबमा, तपाईँको मोबाइलमा, तपाईँको टेलिभिजनमा, तपाईँको ल्यापटपमा, तपाईँको सिपियुमा जहाँसुकै यो एप खुल्छ र तपाईँले नयाँ नयाँ नेपाली फिल्म घरमै बसेर हेर्न पाउनुहुनेछ। MSM app download गर्न नबिर्सनुहोला। यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चाबाट तपाईँकै भिजे आवाज र मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राजमोहनलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।